अस्तिदेखि हाम्रो यहाँ ओह्रालो बाटो बनिन्थ्यो। यहाँ हेर्नुहोस्, बदमासहरूले सबै यहाँ बाटोमा यहाँ मन्दिरको छेउमा यहाँ आगो लगाइदिएर हेर्नुहोस् त यहाँ लु तल कहाँसम्म पुगेको छ तपाईँहरूलाई म देखाउँदैछु हेर्नुहोस् ल। यहाँ हेर्नुहोस्, जङ्गलै जङ्गल, खोल्सै खोल्सा कहाँसम्म पुगेको छ हेर्नुहोस् है।
त्यो हुँदैन हुँदैन, त्यो सानो हुँदैन।
यहाँ जङ्गलको
ड्रम चाहिँ डल्लै सकेको
हेर्नुहोस् तलसम्म देख्नुहुन्छ तपाईँहरूले।
जय गोर्खा। सोनादा पचेङ्ग समष्टि अन्तर्गत रिन्टङ क्षेत्रको विभिन्न गाउँहरूलाई समेटेर निर्माण हुँदै गरेको बाटोको कामको अलकत्रा हिजो असामाजिक तत्त्वहरूले एकदमै टोटल रूपमा क्षतिग्रस्त बनाइदिएको छ, पूर्ण रूपले जलाइदिएको छ। त्यो जलेको तपाईँको चाहिँ सडकदेखि ओह्रालो नाली हुँदाहुँदै खोलासम्म चाहिँ एकदमै चाहिँ डरलाग्दो आगो नै चाहिँ तपाईँको चाहिँ मुस्ला नै चाहिँ देखिएको छ। अनि सम्पूर्ण रूपले चाहिँ त्यो तपाईँको चाहिँ अलकत्रालाई चाहिँ नष्ट गरिदिएको छ। र यो बाटो विगत दिनहरूमा यो बाटोको कम्प्लेन भएको कारणले गर्दाखेरि अनि ठेकेदारले, पहिलाको ठेकेदारले काम नगरिदिँदाखेरि, राम्रो काम नगरिदिँदाखेरि केन्द्रको तपाईँको चाहिँ निरीक्षण कमिटी पनि चाहिँ यो बाटोको निरीक्षण गर्न आएको थियो। र यो बाटो तपाईँको चाहिँ धेरै दिनदेखि चाहिँ यो बाटोले गर्दाखेरि लाइनधुरा, गोदामधुरा, कालु बस्ती, राजदल बस्तीका मानिसहरूको लागि एकदम असुविधा भइरहेको थियो। अनि यो असुविधालाई मध्यनजर राखेर हामीले यसलाई पहल सुरु गऱ्यौँ। अनि तपाईँको जिटिएका मुख्य कार्यपालक श्रीमान अनित थापाज्यूलाई पनि यो विषयमा भन्यौँ र उहाँले पनि एउटा लिस्टमा अन्तर्भुक्त गरिदिएर उहाँले पहल गरिदिएर यो बाटो 1 करोड 51 लाखको चाहिँ मेन्टेनेन्सको काम तपाईँको चाहिँ अनुमोदन भएको छ। अब मेन्टेनेन्सको काम अनुमोदन त भयो, तर यो बाटोको तपाईँको चाहिँ लम्बाइ लामो भएको कारणले गर्दाखेरि यो रकम पर्याप्त थिएन। त्यसैमाथि तपाईँको यो बाटोको केन्द्रीय तपाईँको निरीक्षण कमिटीले पनि हेरेको हुनाले यो बाटो एकदम राम्रो प्रकारले गर्नुपर्ने, अब मेन्टेनेन्स गर्नुपर्ने चाहिँ आवश्यकता बोध गरेर हामी धेरै ठेकेदारहरूसित हामीले कुरा गऱ्यौँ। तर उहाँहरूले यो तपाईँको चाहिँ कम्प्लेन भएको निरीक्षण हुन्छ भनेर चाहिँ कतिजनाले चाहिँ हामीलाई इग्नोरै गर्नुभयो। तर अरुण अग्रवालजीलाई, हाम्रो रङ्बुलको अरुण अग्रवालजीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँको बाटोको काम एकदमै स्तरीय छ। रङ्बुलदेखि ओह्रालो धोत्रेसम्मको बाटो धेरै अगाडि बनाए तापनि चाहिँ अहिले जस्तोको त्यस्तै छ। र अरुण अग्रवालजीको चाहिँ काम हेरेर चाहिँ अरुण अग्रवालजी जस्तै कन्ट्र्याक्टरलाई लगाउनुपर्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ, मैले रिक्वेस्ट गरेँ। अनि त्यही रिक्वेस्टको आधारमा उहाँले पनि चाहिँ काम गरिदिने भयो। तर काम गरिदिँदाखेरि चाहिँ काम सुरु भयो, शिलान्यास भयो। शिलान्यास भएको चाहिँ 2-4 दिनदेखि नै चाहिँ तपाईँको चाहिँ काम भट्टाभट्टी सुरु भयो, अलकत्रा बिछाउने काम सुरु भयो। तर हिजो बेलुकी मात्रै असामाजिक तत्त्वहरूले चाहिँ त्यो टोटल अलकत्रालाई चाहिँ तपाईँको चाहिँ नष्ट गरिदिएको छ, जलाइदिएको छ। अनि हामीले राति यो खबर पाएपछि मैले सोनादा आउटपोस्टमा फोन पनि गरेँ। उहाँको अहिले इन्चार्ज त्रिखत्रीज्यू हुनु, योगेश त्रिखत्रीज्यू हुनुहुँदो रहेछ। उहाँले पनि तुरन्त एक्सन लिएर चाहिँ उहाँ स्पोटमा पुग्नुभयो र अहिले प्रशासनले पनि काम गरेर चाहिँ त्यो असामाजिक तत्त्वलाई पक्राउ गर्यो भनेर भन्दैछ। तर यो पक्राउ गरेको कसको निर्देशमा चाहिँ तपाईँको चाहिँ त्यो केटाले चाहिँ काम गर्यो? एक्लैले त गरेन होला, कसै न कसैको निर्देशमा त काम गर्नु, यो नराम्रो काम गरेको छ होला। यसको इन्भेस्टिगेसन एकदम चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ। र यसरी चाहिँ काम गर्दा हामीले काम गरिरहेको छौँ। अहिले पनि हामीले चाहिँ सामाजिक दायित्व बोध लिएर हामीलाई चेयरमा राखेको हुनाले चाहिँ काम गरिरहेको छ। तर यो प्रकारको असामाजिक तत्त्व साथसाथै हाम्रो मान्छेहरूले चाहिँ हामीले काम गरेको पनि धन्यवादी समेत नहुने हुँदाखेरि चाहिँ कहिलेकाहीँ त हरेस लागेर पनि आउँछ।
र तरै पनि चाहिँ हामीलाई यो चेयर दिएको छ, यो चेयरमा राखेको छ र हाम्रो उत्तरदायित्व हो, हामीले काम गरिदिनु पर्ने। र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, राम्रो कामलाई तपाईँहरूले संरक्षण गर्नुहोस्। एउटा सामाजिक उत्तरदायित्व बोध लिएर चाहिँ कसैले भन्यो भनेर होइन, आफूले नै सामाजिक उत्तरदायित्व बोध लिएर चाहिँ एउटा संरक्षण गर्नुहोस्। आफ्नो गाउँको बाटो हो, आफ्नो गाउँको चाहिँ सम्पत्ति हो, अनि आफ्नो गाउँको जग्गामा चाहिँ एउटा विकास हुँदैछ भने चाहिँ हामीले सम्पूर्णले चाहिँ हात दिनुपर्ने आवश्यकता छ। र आज तपाईँको एउटा टिम पनि चाहिँ एउटा डिपार्टमेन्टल टिम पनि चाहिँ स्पेसल डिपार्टमेन्ट टिम पूर्णिमा म्याडमको तपाईँको चाहिँ नेतृत्वमा एउटा टिम पनि गएको छ र यो टिमले के छलफल गर्दैछ र चाँडोभन्दा चाँडो एकदमै मास्टर माइन्डलाई चाहिँ पक्रेर चाहिँ प्रशासनले चाहिँ कार्य गरिदिनु पर्ने र फर्दर यो बाटोको लागि चाहिँ के कुन प्रकारको स्टेप उठाउनु पर्ने यो हामी बसेर एउटा सभा बसेर एउटा सरसल्लाह गरेर चाहिँ गर्नेछौँ। धन्यवाद। जय गोर्खा।